राजाको नाममा दुर्गा प्रसाई चाहिँ जाने अनि यिनीहरू नजाने झोलेहरू, यिनीहरूबाट विश्वास छैन।
पाउनु एकछिन भन्नु न, एकछिन पाउनु, एकछिन पाउनु भाइ।
त्यही भएर तुइएको यिनीहरू सब चोर हो, यिनीहरूको विश्वास छैन। राजा होइन चोरै हो यिनीहरूको त यिनीहरूको पछाडि लाग्ने हामी राजालाई स्वागत गर्ने एयरपोर्टमा जनता राजाको लागि आओ, अहिले पनि राजाको लागि आओ।
चोर भनि नहाल्नु न, मैले राख्न दिउँ न भनेको त मैले
त्यो
दुर्गा प्रसाई छुट्नुपर्छ भन्ने मेरो भनाइ हो। र दुर्गा प्रसाईले उठाएको मुद्दा भनेको के भने ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको ज्यादतीको विरुद्धमा उठाएको मुद्दा हो।
दुर्गा प्रसाई त जेलमै छन् फेरि,
होइन, उहाँ निक्लिनुहुन्छ, निक्लिनुहुन्छ समय धेरै।
निस्किने वातावरण छैन अहिले, लामो जान्छ यो केस।
ए बाबा किन, ए बाबा उहाँले के मान्छे मारेको हो?
दुर्गा प्रसाईको लागि किन कसैले बोल्दैन?
अब रह्यो, अब रह्यो होइन, सबैले बोलेका छन्, तर बोल्ने भनेको जस्तो नि दोहोरो चरित्र गर्ने जुन राष्ट्रवादीभित्र रहेका छन् दोहोरो धारका मान्छेहरू, यिनीहरूलाई खबरदार भन्छु मैले, खबरदार भन्छु।
राजावादीहरूले किन बोलेन?
केशरबहादुर विष्ट यिनीहरू हो, पछाडि लागेर जनता आउँदैन।
र सबै मान्छेलाई एकदम
राजाले बोलाए भएर आउनु भएको हो, राजाले बोलायो भने राष्ट्रवादी उठ्छ।
होइन, राजा जबसम्म
राजेन्द्र लिङ्गदेन, कमल थापा यिनीहरू सब झोलेहरू, यिनीहरूबाट विश्वास छैन।
एकछिन भन्नु न, एकछिन पाउनु, एकछिन पाउनु भाइ, तपाईँ कुरा पाउनु न।
त्यही भएर तुइएको होइन, सत्य कुरा बोल्नुपर्छ,
सत्य कुरा के छ भने
सत्य कुरा बोल्नुपर्छ।
तपाईँको भनाइ के ठ्याक्कै भन्नु?
तपाईँ भने के,
मेरो भनाइ भनेको राजावादीको नाममा राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरू राजाको नाममा खाने, दुर्गा प्रसाईले जनता र राजा चाहिन्छ है भन्दाखेरि राजाको नाममा दुर्गा प्रसाई चाहिँ जाने अनि यिनीहरू नजाने, यिनीहरूको त यिनीहरूको पछाडि लाग्ने हामी राजालाई स्वागत गर्ने एयरपोर्टमा जनता राजाको लागि आओ, अहिले पनि राजाको लागि आओ। त्यो राजेन्द्र लिङ्गदेन नेतृत्व यिनीहरूले त गर्नै सक्दैन।
भनेपछि तपाईँको असन्तुष्टि नेतृत्वसँग छ।
म यसो भन्थेँ उहाँलाई भन्थेँ होइन, उहाँको भनाइअनुसार मैले के भन्छु भने दुर्गा प्रसाईले उठाएको मुद्दा सही छ, ब्याङ्क लघुवित्त पाउनु न मैले ठिक छ
के भन्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ उहाँको भनाइसँग? उहाँले भन्न खोज्नु भएको नेतृत्व भएन है।
राजा ल्याउने भनेको दुर्गा प्रसाई हो, कमल थापा, राजेन्द्र लिङ्गदेन यिनीहरू सब चोर हो, यिनीहरूको विश्वास छैन।
होइन, हो नेतृत्व नै हो,
किनकि राजा होइन चोरै हो, राजाको नाममा हिँड्ने, एकजुट हुने, अनि दुर्गा थापा चाहिँ दुर्गा प्रसाई केही नगरिकन तपाईँको राजाको नाममा चाहिँ जेल बस्नुपर्ने, अनि कमल थापालाई थुन्यो भन्दैमा 24 घन्टामा आन्दोलन गर्छु भनेर के को असार के को साउन, देश ग्रे लिस्टमा परिसक्यो, देश ग्रे लिस्टमा
चोर भनि नहाल्नु न। म एउटै कुरा भन्दैछु, एउटै कुरा म यो सिद्ध्याउँछु,
ल उहाँको पनि सुनौँ, उहाँको
परिसक्यो।
पढ्नु पढ्नु, एउटै कुरा भन्छु म, पाउनु न,
सुनौँ, उहाँको नधकाल्नुहोस्, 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 तपाईँको तर्क ठिक छ होइन?
हामीलाई पनि हात लगाउनु आउँछ। दुर्गा प्रसाईलाई
उहाँको कुरा ल भन्नुहोस्, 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 तपाईँको भन्नुहोस् ठ्याक्कै।
मैले राख्न दिउँ न भनेको त मैले राख्न दिउँ न भने मैले एउटा कुरा के भने दुर्गा प्रसाईले सुन्नु है,
हो, बिस्तारै राखौँ, बिस्तारै, सही सही हो, ल एक एक एक
यसो छ है, यसो एउटा कुरा
यता
राम्रो त भाइ राम्रो जाँदैन नि त,
हामी राष्ट्रवादी हो।
ल एकैछिन उहाँको सुन्नु, अनि त्यसपछि तपाईँको
राजेन्द्र लिङ्गदेन,
यो मान्छेले
सुन्नु। उहाँहरूबाट सम्भव छ कि छैन त्यति भनिदिनुहोस् ठ्याक्कै।
सम्भव छ, अब सम्भव छ, तर कसरी सम्भव छ भने नि यी राजावादीहरू पनि झुन्ने मुन्ने छ नि, यी झुन्ने मुन्नेहरू चिया पसल खोलेर बसेका छ नि, यी चिया पसल खोलेर बसेका राष्ट्रवादीहरूलाई पनि म चुनौतीको साथै म के भन्छु भने तपाईँहरू एकता भएर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न, हिँड्नुहुन्न भने तपाईँलाई दण्ड ठोक्नलाई कुमार बस्ने आउँदैछ भन्ने।
राजा महेन्द्रले कु गर्यो भन्नुहुन्छ, त्यो देशको लागि हो, यो पार्टीबाट खतरा थियो, त्यही भएर महाराज महेन्द्र शाहले कु गरेर पनि तपाईँको अहिले देखियो नि त, कु गरेको भनेको त्यो राम्रोलाई हो, देशको लागि हो होइन।
पक्नु।
त्यही भएर अब भइसक्यो, अब हिँड्नुपर्छ भने पृथ्वी पद राजा महेन्द्रको लेगेसीमा हिँड्नुपर्छ हामी। हेर्नु, हामीलाई यो माओवाद लेसिनवाद यो कामै छैन।
राजाले एउटा शब्द बोल्दाखेरि गणतन्त्र हल्लिने भने कस्तो गणतन्त्र ल्याएको?
हाम्रो देशमा राजा रह्यो भने जनताले मात्र चलाउने हो, यो तपाईँको विदेशीले ल्याएको हो, काङ्ग्रेस एमाले माओवादी।
हामीले 600वटा राजा पाल्ने भन्दा त एउटै राजा पाल्न ठिक हो नि, होइन र?
किनकि त्यही भएर राजाले कु गर्यो भन्नुहुन्छ नि, होइन, राजाहरू भनेको देशभक्ति हो।
म तिनकुनेको काण्डमा करिब करिब 78 दिन हिरासत बसेर आएको योद्धा हुँ।
हो,
अब उहाँले कहिले कहिले भन्नुहुन्छ उहाँ
उहाँ त राजी हुनुहुन्छ, आम नागरिकले त लगेर बसाउन सक्नु पर्यो हो।
राजी हुन्छ? हजुर नेपाली जनताले त चाहिसकेको छ नि, अब हजुर राजा आफै आउनु पर्यो नि त, किनकि हाम्रो अभिभावक भने राजा हो। अब उहाँले कुन स्टेप चाल्नुपर्छ त्यो चाल्नु पर्यो। जनता त छ नि, हजुर जनता रेडी छ, तर जनता मर्छ किनभने यो भ्रष्टहरूले गरेर।
जनता रेडी छ।
केपी ओलीले, शेरबहादुर देवालले यसरी जन्मदिन मनाएर देखाउन् न, हिम्मत र तागत छ यिनीहरूको, औकात छ भने यिनीहरू खुल्लम खुल्ला यिनीहरूले चाहिँ जन्मोत्सव मनाएर देखाउन् के।
केपी प्रचुन्ने सेरे हुन्जेलसम्म यो देशले तपाईँ हामी बाँच्न पाउँदैनौँ।
जन्मोत्सव मनाउने क्रममा टोयलेटमा लड्छन् हाम्रा नेताहरू। यिनीहरू यति जनतादेखि डराएर कहाँ कहाँको रिसोर्ट र रेस्टुरेन्ट खोज्दै, स्त्री खोज्दै हिँड्छन् होइन, अनि चिप्लेर लड्छन् है। कति त ती मर्दा पनि हुन् होइन। तर यो हाम्रो राजा भनेको देशको एउटा साझा हो, देशको साझा संस्था हो राजतन्त्र भनेको, राज संस्था भनेको।
त्यो भ्यू टावर चाहिँ जनताको हस्पिटल बनाइदिए भए के हुन्थ्यो?
के नै जान्थ्यो उहाँलाई।
यसमा त्याग तपस्या गर्नुपर्छ। आज आएनन् भोलि, भोलि राजा आएनन् पर्सि आज राजावादी भन्ने, अनि एक महिना गर्ने, दुई वर्षपछि ए राजा आउँदैनन्, कहिले आउँदैनन्, आउँदैन। हामी 53 सालदेखिबाट खटेर बसिरहेको छौँ राजा राष्ट्रवादी राष्ट्र।
अनि प्रचण्डलाई किन त 5000को जिम्मा त ऊ त जेल जानुपर्छ नि त।
गणतन्त्र त गइ नै सकेको छ, नत्र एउटा सानो कार्यक्रम हुँदाखेरि यी नेताहरू किन राजाको बारेमा टिप्पा टिप्पणी गर्छन्?
आज पनि कटाक्ष गरिसके,
आज पनि कटाक्ष गरिसके। त्यो हुन कारण के त? हामी गइसक्यौँ, हामी जेल जान्छौँ, हाम्रो सम्पत्ति सर्वस्व हरण हुन्छ भनेको सातो गइसक्यो, डराइसक्यो।
त्यो डर आइसक्यो। कहिले प्रश्न त्यो हो कि कहिले
अब हामी 121 करोड चाहिँ हिन्दूवादीहरू, 121 विश्वभरिको 121 करोड हिन्दूवादीहरू हामी यस यो ओमकार परिवारका चाहिँ सदस्यहरू हौँ होइन। अब हामीले जति सक्दो हामीले यो चाहिँ दुःखले दुःख पीडा चाहिँ हामीले खप्न नसकेपछि हामी सबै सडकमा आएपछि त चाँडै हुन्छ नि।
यो रावणहरूको राज्य भयो, रावणहरूको राज्य हुन दिनु भएन। यहाँ राम राज्य हुनु पर्यो, श्रीराम राज्य हुनु पर्यो। रावणहरूलाई चाहिँ अन्त्य गरेर श्रीरामको जन्म हुनु पर्यो। हाम्रो कामना यति हो।
जो अब हामी तपाईँहरूको साथ छ, राजाको साथ छ, र राजाले अब चाह्यो भने चाँडै नै राजतन्त्र फर्किन्छ भन्ने हामीलाई ठुलोभन्दा ठुलो विश्वास छ।
राज संस्था कहिले फर्किँदैछ ठ्याक्क भन्नुहोस् ल,
राज संस्था फर्किने दिन आइसकेको छ नजिकै।
कहिले?
तिथिमिति त हामीले पनि भन्न सकिँदैन, कारण यसो हो, यो सबै कुरो मिलाएर आउनुपर्छ कि सबै कुरो
तर तपाईँहरूकै नेतृत्वमा रहेका कतिपयले मिति तिथि तोकेर ज्येष्ठ 15 गते काया पलट हुँदैछ, व्यवस्था ढल्दैछ भनेर त्यत्रो उद्घोष गरिसकेको केही भएन।
होइन। यस्तो हो, हजुरले कसरी बुझ्नुहुन्छ, मैले चाहिँ कसरी यसरी बुझेको छु। म व्यवस्था र अवस्था यो गणतन्त्रले गरेको ज्यादतीको विरुद्धमा म तिनकुनेको काण्डमा करिब करिब 78 दिन हिरासत बसेर आएको योद्धा हुँ।
हो हो,
र यो राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडेर अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ भन्ने हिँडेको मान्छे हुँ। हामीलाई राजा चाहियो, अवश्य चाहियो। हामीले 600वटा राजा पाल्ने भन्दा त एउटै राजा पाल्न ठिक हो नि, होइन र? हो कि होइन? हो नि। तर हामीले भने हाम्रो इन्टेन्सन के हो भने उहाँहरूले गरिदिएको भए आज हामी यसरी सलबार र आज जेल र नेल खानु पर्थ्यो र पर्ने थिएन नि। यो व्यवस्थाले राम्रो गरिदिएको भए यो गणतन्त्रले सबैलाई
ठिक छ, यो व्यवस्थाले काम गरेन, तर यो व्यवस्था ढाल्न सक्ने तपाईँको जुन अठोट थियो त्यो पनि त कतै पुरा नभएको जस्तो देखियो। कहिले चाहिँ ढल्दैछ त यो व्यवस्था, त्यो भनिदिनुहोस् न।
होइन पुरा त अब देखिहाल्नु भयो। हरेक समयमा हरेक यात्रामा नि जनता कसरी उत्साह भएर सडकमा आएछ नि। तर उहाँहरूले के गरेछ हामी सरसरी हेरौँ न। योभन्दा पहिलाको मङ्सिर 7 गतेको जनता हेर्नुहोस् उहाँ के अरे उसमा, त्यसपछि अहिले तिनकुनेको 7 जुन हामीले
फागुन 25मा हेऱ्यौँ, चैत 15मा हेऱ्यौँ, या त फेरि चाहिँ तपाईँहरूको ज्येष्ठ 15मा हेऱ्यौँ।
हेरौँ, जनता देख्नुभयो नि होइन, देख्नुभयो नि जनताको राजाको लहर चाहिँ कसरी बढिरहेछ भने दिन प्रतिदिन बढिरहेछ। तर समय र तिथिको हामीले भन्न सकिँदैन, किनभने भित्रको कुरा पनि मिलाउनु छ, बाहिर विदेशीहरूसँग पनि मिलाउनु छ। हरेक ठाउँमा मिलाएर ल्याउँदाखेरि राजाले एउटा शब्द बोल्दाखेरि गणतन्त्र हल्लिने भने कस्तो गणतन्त्र ल्याएको छ? आश्चर्य लाग्छ मलाई चाहिँ, किन आश्चर्य लाग्छ। भन्नको अर्थ के चाहिँ भन्दाखेरि हामीले उहाँले राम्रो, तपाईँ हेर्नु सक्नुहुन्छ, मैले झापामा जाँदाखेरि एउटा भ्यू टावर हेरेँ कि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले ज्यूले बनाइदिएको जुन भ्यू टावर छ नि, त्यो भ्यू टावर चाहिँ जनताको हस्पिटल बनाइदिए भए के हुन्थ्यो, के नै जान्थ्यो उहाँलाई। अर्को कुरो रह्यो, आज 7 साल, 17 साल, 46 साल, 62, 63 साल र अहिले 82, 81को 82को गतिविधि हेर्दाखेरि यो व्यवस्था र अवस्था जसरी हामीले खोजेका छौँ र श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले राजदण्ड श्रीपेच स्फूर्त रूपमा चाहिँ जनताको नासो जनतालाई बुझाएको नि सजिलो गरेर एकजना मान्छे नमारिकन हो। तर अब राजाले पनि के भनेको बसेको छ भने
एकजना होइन 17,000 मरेका थिए त्यति बेला।
ए बा तपाईँले एउटा कुरो तपाईँलाई मैले
10 वर्ष लागेको थियो राज संस्था फाल्नलाई।
होइन 17,000 मारेको राजाले मारेको
कसले मार्यो त्यो त अब छानबिन होला नि, त्यो त छानबिन गर्नु पर्यो, त्यो त छानबिन गर्नु पर्यो।
होइन, राजाले मारेको मेरो हजुरलाई क्वेसन है मेरो। तर 17,000 मान्छे आज त टाउकाको मूल्य तोकिने मान्छे किन सँगै बसे त? म हजुरलाई क्वेसन हो मेरो फेरि यो प्लिज है।
5,000को जिम्मा लिने रे प्रचण्डले।
अनि प्रचण्डलाई किन त 5,000को जिम्मा त ऊ त जेल जानुपर्छ नि त। म के अरे मैले कसैले पनि कुनै पनि मान्छे तिनकुने काण्डमा कुनै पनि मान्छे नमार्दा म 78 दिन जेल चाहिँ बस्न मिल्ने मैले, तर प्रचण्ड जेल बस्न नमिल्ने के कारण? मेरो प्रचण्डलाई क्वेसन हो। र अर्को क्वेसन केपीलाई भन्छु, हिजो पनि त उहाँले पनि त के अरे झापामा त टाउकोमा हानेर मारेको त मान्छे छ नि त। हो, यही कारणले गर्दाखेरि आज 3जना मैले नामै भन्छु, केपी, प्रचण्ड, सेरे हुन्जेलसम्म यो देशले तपाईँ हामी बाँच्न पाउँदैनौँ। उनीहरू सधैँ मिलेर खाने। अब यी सबै नेता भन्छु नि, पार्टीका ठुल्ठुला नेता, कङ्ग्रेसमा 9 जना भ्रष्टाचारीहरू छन्, एमालेमा 9 जना छन्, माओवादीमा 1 जना छ, राप्रपामा पनि 1 जना छ है।
राप्रपामा पनि
हो, किनभने उहाँ हो यस्ताका कारणले गर्दाखेरि आज श्री 5 महाराजधिराजले अगाडि बढ्नको कारण
तपाईँहरूको नेतृत्वमा रहेका चारजना अनुहारहरू जसले राजावादीहरूको आन्दोलनलाई अगाडि बढाइरहेका छन्, उहाँहरूबाट सम्भव छ कि छैन त्यति भनिदिनुहोस् ठ्याक्कै।
सम्भव छ। अब सम्भव छ, तर कसरी सम्भव छ भने नि, यी राजावादीहरू पनि झुन्ने मुन्ने छ नि, यी झुन्ने मुन्नेहरू चिया पसल खोलेर बसेका छ नि, यी चिया पसल खोलेर बसेका राष्ट्रवादीहरूलाई पनि म चुनौतीको साथै म के भन्छु भने तपाईँहरू एकता भएर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न, हिँड्नुहुन्न भने तपाईँले दण्ड ठोक्नलाई कुमार बस्ने आउँदैछ भनेर तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। र अर्को कुरो, राष्ट्र, राष्ट्रियता, धर्म, पैसासँग जोडिएर र गुठीका काठमाडौँ, भक्तपुर, ललितपुरका आम नेपाली जनता निक्लिएको दिन 24 घन्टामा यो गणतन्त्र ढल्दैछ भन्ने कुरो तपाईँले स्वयं सिद्ध छ। र आजको तपाईँको मिडियाबाट मार्फतबाट म के भन्छु भने धेरै नभनौँ, म अहिले कस्टडीको पर्सि 31 गते म जिल्ला अदालतमा चाहिँ हाजिर हुनेछ। या धेरै कुरा गर्दाखेरि भोलि फेरि मलाई एरेस्ट गर्ला, तर एरेस्ट गरे पनि म देशको लागि लड्नलाई निक्लेको योद्धा हुँ।
दुर्गा प्रसाई त जेलमै छन्, फेरि
होइन, उहाँ निक्लिनुहुन्छ, समय धेरै।
निस्किने वातावरण छैन अहिले, लामो जान्छ यो केस,
ए बाबा किन, ए बाबा उहाँले के मान्छे मारेको हो, कसैले बलात्कार गरिदिएको हो, उहाँले लुटेको हो भनिदिनु न, मसँगै बसेर आएको योद्धा हुँ।
त्यसैको अनुसन्धानमा हुनुहुन्छ उहाँ। त तपाईँहरू निस्किनु भयो, दुर्गा प्रसाईको लागि किन कसैले बोल्दैन, राजावादीहरूले किन बोलेन?
अब रह्यो होइन, सबैले बोलेका छन्, तर बोल्ने भनेको जस्तो नि दोहोरो चरित्र गर्ने जुन राष्ट्रवादीभित्र रहेका छन् दोहोरो धारका मान्छेहरू, यिनीहरूलाई खबरदार भन्छु मैले, खबरदार भन्छु।
कमल थापा, केशरबहादुर विष्ट यिनीहरू हो, यिनीहरूको पछाडि लागेर जनता आउँदैन।
र सबै मान्छेलाई
राजाले बोलाए भएर आउनु भएको हो, राजाले बोलायो भने राष्ट्रवादी उठ्छ।
होइन, राजा जब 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 जबसम्म
राजेन्द्र लिङ्गदेन, कमल थापा यिनीहरू सब झोलेहरू, यिनीहरूबाट विश्वास छैन, त्यही भएर तुइएको हो।
एकछिन भन्नु, एकछिन पाउनु भाइ, तपाईँ कुरा पाउनु न।
होइन, सत्य कुरा बोल्नुपर्छ,
सत्य कुरा के छ भने
सत्य कुरा बोल्नुपर्छ।
तपाईँको भनाइ के ठ्याक्कै भन्नु?
तपाईँ भने के
मेरो भनाइ भनेको राजावादीको नाममा राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरू राजाको नाममा खाने, दुर्गा प्रसाईले जनता र राजा चाहिन्छ है भन्दाखेरि राजाको नाममा दुर्गा प्रसाई चाहिँ जाने, अनि यिनीहरू नजाने। यिनीहरू को त? यिनीहरूको पछाडि लाग्ने हामी राजालाई स्वागत गर्न एयरपोर्टमा जनता राजाको लागि आओ, अहिले पनि राजाको लागि आओ। त्यो राजेन्द्र लिङ्गदेन नेतृत्व यिनीहरूले त गर्नै सक्दैन।
भनेको तपाईँको असन्तुष्टि नेतृत्वसँग छ,
म यसो भन्थेँ उहाँलाई भन्थेँ, होइन, उहाँको भनाइअनुसार मैले के भन्छु भने दुर्गा प्रसाईले उठाएको मुद्दा सही छ, ब्याङ्क लघुवित्त पाउनु न, मैले ठिक छ,
के भन्नुहुन्छ? सन्तुष्ट हुनुहुन्छ उहाँको भनाइसँग? उहाँले भन्न खोज्नु भएको नेतृत्व भएन है।
राजा ल्याउने भनेको दुर्गा प्रसाई हो, कमल थापा, राजेन्द्र लिङ्गदेन यिनीहरू सब चोर हो, यिनीहरूको विश्वास छैन।
होइन हो नेतृत्व हो,
किनकि राजा होइन चोरै हो, राजाको नाममा हिँड्ने, एकजुट हुने, अनि दुर्गा थापा चाहिँ दुर्गा प्रसाई केही नगरिकन तपाईँको राजाको नाममा चाहिँ जेल बस्नुपर्ने।
चोर भनि नहालौँ न।
अनि कमल थापालाई थुन्यो भन्दैमा 24 घन्टामा आन्दोलन गर्छु भनेर के को असार के को साउन, देश ग्रे लिस्टमा परिसक्यो, देश ग्रे लिस्टमा
म एउटै कुरा भन्दैछु, एउटै कुरा म यो सिध्याउँछु,
ल उहाँको पनि सुनौँ, उहाँको
परिसक्यो।
पाउनु पाउनु, एउटै कुरा भन्छु म, पाउनु,
सुनौँ, उहाँको नधकाल्नुहोस्, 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 नधकाल्नुहोस्,
हामीलाई पनि हात लाउन आउँछ।
नधकाल्नुहोस्, नधकाल्नुहोस्।
दुर्गा प्रसाईलाई
ल ल भन्नुहोस्, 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 तपाईँको भन्नुहोस् ठ्याक्कै।
मैले राख्न दिउँ न भनेको त, मैले राख्न दिउँ न भनेको। मैले एउटा कुरा के भने दुर्गा प्रसाईले सुन्नु है,
हो, बिस्तारै राखौँ, बिस्तारै, साई साई। हो, ल एक एक
यसो छ है, यसो एउटा कुरा
यता
राम्रो त भाइ राम्रो जाँदैन नि त,
हामी राष्ट्रवादी हो,
ल एकैछिन उहाँको सुन्नु, त्यसपछि तपाईँको सुनौँ,
यो मान्छे
यिनीहरूको कुरा नगर्नु, यो कुरै नगर्नु।
कसैको त्यहाँ म भन्छु, म कसैको टिकट टिप्पणी गर्ने होइन।
उहाँको कुरा सुनौँ, उहाँलाई बोलाउनु।
दुर्गा प्रसाईले राजाको मुद्दा उठाएको छ र दुर्गा प्रसाईलाई के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी होस् चाहे जुनसुकैले जसुकैले भए पनि उहाँलाई छुटाउनुपर्छ भनेर सबै पहल गरेका छन्, सबैले पहल गर्नुपर्छ, दुर्गा प्रसाई छुट्नुपर्छ भन्ने मेरो भनाइ हो। र दुर्गा प्रसाईले उठाएको मुद्दा भनेको के भने ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको ज्यादतीको विरुद्धमा उठाएको मुद्दा हो र राजाको राज संस्थाको विषयमा उसले उठाएर भने उसलाई पनि हामी छोड्नेवाला छैनौँ। यो कुरा चाहिँ सिधा।
त्यो यस्तो हो, तपाईँको राजा महेन्द्रले कु गर्यो भन्नुहुन्छ, त्यो देशको लागि हो, यो पार्टीबाट खतरा थियो, त्यही भएर महाराज महेन्द्र शाहले कु गरेर पनि तपाईँको अहिले देखियो नि त, कु किन गर्नुभएको रहेछ भनेर देखियो नि, विकासको लागि रहेछ नि त।
ल ल भन्नुहोस्। पक्नु, हेर्दै हेर्नु न।
अब राजा ज्ञानेन्द्रले पनि कु गर्यो भन्नुहुन्छ होइन, त्यो हुँदै होइन क्या, किनकि राजाले देशको लागि हो, देखियो नि, डेभलप थियो नि राजा महेन्द्र हुँदाखेरि।
भनेको महेन्द्रको पनि देशको लागि हो।
अब ज्ञानेन्द्र शाह पनि कु गर्यो भन्नुहुन्छ, तपाईँको यो पार्टी यिनीहरूबाट खतरा भए भएर, जनतालाई खतरा भए भएर उहाँले शासन हातमा लिँदाखेरि कु गर्यो भन्नुहुन्छ क्या। त्यही पनि उहाँले 19 जना मान्छे मर्ने बित्तिकै ल जो मरे पनि हाम्रो जनता मर्ने हो, जनताको नाचो जनतालाई भनेर सोभेर जानुभयो।
हेऱ्यो हामीले देखियो नि, हाम्रो देशमा राजा र प्रजाले चलाउने हो। काङ्ग्रेस एमाले माओवादीबाट राजाहरूले कु गरेको भनेको त्यो राम्रोलाई हो, देशको लागि हो होइन। त्यही भएर अब भइसक्यो, अब हिँड्नुपर्छ भने पृथ्वी पद राजा महेन्द्रको लेगेसीमा हिँड्नुपर्छ हामी। हेर्नु, हामीलाई यो माओवाद लेसिनवाद यो कामै छैन।
युवाहरूले अब राज संस्था चाहे।
राज संस्था सबलाई चाहियो। अब पछिको भविष्यको लागि हाम्रो नेपाल भनेको राजा रह्यो भने होइन, हजुरको हाम्रो देशमा राजा रह्यो भने जनताले मात्र चलाउने हो। यो तपाईँको विदेशीले ल्याएको हो काङ्ग्रेस एमाले माओवादी, किनकि त्यही भएर राजाले कु गर्यो भन्नुहुन्छ नि होइन। राजाहरू भनेको देशभक्ति हो। राजाले के भन्नुभयो भने 1 गतेको सन्देशमा कुनै राजतन्त्र अथवा गणतन्त्र भन्दा जनताको तन्त्रभन्दा ठुलो हुँदैन भन्नुभएको थियो
कहिले आउनुहुन्छ त्यसो भए? राजालाई कहिले विराजमान गराउने उसमा?
होइन। राजालाई त जनताले नासो सोपिसकेको छ। अब हाम्रो नासो हामीलाई दिनुभएको थियो राजाले, जनताको नासो जनतालाई भनेर दिएर भन्नुभएको थियो। हामीले हाम्रो नासो सम्हाल्न सकेन। अब यो नासो हामीले राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई
फिर्ता गर्ने
फिर्ता गर्यो। अब उहाँले जिम्मा लिनु पर्यो, हामी नेपाली जनताले सकेन।
कहिले?
अब उहाँले कहिले कहिले भन्नुहुन्छ, उहाँ
तर उहाँ त राजी हुनुहुन्छ, आम नागरिकले त लगेर बसाउन सक्नु पर्यो हो।
राजी हुन्छ। हजुर नेपाली जनताले त चाहिसकेको छ नि। अब हजुर राजा आफै आउनु पर्यो नि त, किनकि हाम्रो अभिभावक भने राजा हो। अब उहाँले कुन स्टेप चाल्नुपर्छ त्यो चाल्नु पर्यो। जनता त छ नि, हजुर जनता रेडी छ, तर जनता मर्छ किनभने यो भ्रष्टहरूले गरेर।
जनता रेडी छ।
किनकि तपाईँको राजा महेन्द्रको पालामा नि कु गर्यो भनेर यिनीहरूले नै जनता भड्का हो। अहिले पनि जनता भड्काइरहेछ। अब अस्ति तिनकुनेको घटनामा म पनि थिएँ नि त्यहाँ। तपाईँको दमन भनेको सरकारले गरे हो, आगो लागेको सब त्यो डिजाइन सब सरकारकै हो। अनि
अब राज संस्था आउनु पर्यो, त्यति होइन तपाईँको कुरो?
राजसंस्था छ, तर राजा चाहिँ एक्सनमा आउनु पर्यो। किनभने चाहिँ देश जोगाउनलाई, जनता जोगाउनलाई आउनु पर्यो, न त यो देश रहनेवाला छैन।
वैदिक सनातन अधिराज्य, वैदिक सत्य सनातन अधिराज्यको स्थापना अब हुन्छ, गराउनुपर्छ।
कहिले कहिले प्रश्न त्यो हो कि कहिले?
अब हामी 121 करोड चाहिँ हिन्दूवादीहरू, 121 विश्वभरिको 121 करोड हिन्दूवादीहरू हामी यस यो ओमकार परिवारका चाहिँ सदस्यहरू हौँ होइन। अब हामीले जति सक्दो हामीले यो चाहिँ दुःख पीडा चाहिँ हामीले खप्न नसकेपछि हामी सबै सडकमा आएपछि त चाँडै हुन्छ नि, तुरुन्तै हुन्छ नि, चाँडै हुन्छ नि त।
यो वर्षभरि हुन्छ?
यो वर्षभरि त हामीले गर्नुपर्छ, जसरी पनि गर्नैपर्छ, जसरी पनि गर्नुपर्छ।
तर सुस्तायो राजावादीका आन्दोलनहरू हेर्ने हो भने सडकमा पनि अब उत्रिन छोडे, सुस्त आयो कि भन्ने प्रश्न उठिरहेछ।
होइन, यो सुस्ताको होइन, यो सुस्ताको होइन, एक कदम ब्याक हटेर फेरि अगाडि बढ्न सकिन्छ। अहिले बर्खाको बेला पनि छ, जम्मै खेतीपातीमा किसानहरू व्यस्त पनि छन्। अब यहाँको अब भक्तपुर, काठमाडौँ, ललितपुरको जनताहरू मात्रै उर्ल्यो भने पनि हुन्छ हुन त, तर यहाँको मान्छेहरूले अलिकति चाहिँ अलिक बुद्धि पुर्याइरहेका छन् होइन। गाउँबाट पनि मान्छे आउनुपर्ने हुन्छ, धेरै टाढा टाढादेखि आउनुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। यहाँको नेताहरू मै ठुलो भन्छन्।
जस्तै कि 3 करोड नेपालीमा सबैले राजा आओस् नै भनेर त भनेको छैनन्, त्यो अवस्था पनि छ। त्यस अर्थमा यो सङ्घर्ष त लामो छ, कति वर्ष लाग्छ?
अनि यो झोलेहरूमा चाहिँ मान्छे अझै लिप्त छन्, झोलेहरू लिप्त छन्, पार्टीसँग मान्छे छ, अनि उनीहरूको चाहिँ आसेपासे भएर बाँच्नु परिरहेको छ, बाँचिरहेका छन् होइन।
किनकि पार्टीसँग पनि त मान्छे छ।
अनि अरू मान्छेमा जम्मै अलिकति वितृष्णा भइरहेको छ, गाउँ गाउँमा अप्ठ्यारो परिरहेको छ। यसमा आउन चाहिँ राजावादी भनेर आउन चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ, राष्ट्रवादी चाहिँ बन्न अलिकति गाह्रो परिरहेको छ। राष्ट्रवादी भन्न सजिलो छ, राष्ट्रवादी बन्न गाह्रो छ होइन र? यसमा त्याग तपस्या गर्नुपर्छ। आज आएनन् भोलि, भोलि राजा आएनन् पर्सि आज राजावादी भन्ने, अनि एक महिना गर्ने, 2 वर्षपछि ए राजा आउँदैनन्, कहिले आउँदैनन्, आउँदैन। हामी 53 सालदेखिबाट खटेर बसिरहेको छौँ, राजा राष्ट्रवाद नेपाल राष्ट्रवाद सङ्घ भनेर 53 सालदेखिबाट अहिलेसम्म खटेर सहेर बसिरहेको छौँ। तर धैर्य गर्नु पऱ्यो नि त राजाको लागि पनि। राजाले कसरी सिंहासन छोडेर कति कति वर्ष धैर्य गरेर बस्नुभयो होइन र?
भनेपछि अब अन्तिमतिर आइसकेको छ अवस्था,
अब अन्तिमतिर आइसकेको छ। अब राजा जसरी पनि आउनुपर्छ, आउनुहुन्छ।
देशको अवस्था अनुसार चाहिँ देश परिवर्तन गर्नको लागि चाहिँ राज संस्थै आवश्यक छ, अनिवार्य छ।
आउनु पर्यो होइन त?
यो अरू सबै भ्रष्टाचारी भयो।
कहिले आउँदै हुनुहुन्छ ल ठ्याक्कै भन्नुहोस्, राज संस्था कहिले फर्किँदैछ?
राज संस्था अब फर्किनुपर्छ नि सर, अब तुरुन्तै फर्किनुपर्छ। गणतन्त्र यो देशले गइसकेको छ, नेताहरू बौलाइसकेका छन्। यो देशमा उनीहरूले के गरौँ के गरौँ कौताल भइरहेछ। गणतन्त्र त गइ नै सकेको छ, नत्र एउटा सानो कार्यक्रम हुँदाखेरि यी नेताहरू किन राजाको बारेमा टिप्पा टिप्पणी गर्छन्?
आज पनि कटाक्ष गरिसके,
आज पनि कटाक्ष गरिसके। त्यो हुन कारण के त? हामी गइसक्यौँ, हामी जेल जान्छौँ, हाम्रो सम्पत्ति सर्वस्व हरण हुन्छ भनेको सातो गइसक्यो, डराइसक्यो।
त्यो डर आइसक्यो। के भन्नुहुन्छ दाइ ठ्याक्कै?
यो रावणहरूको राज्य भयो, रावणहरूको राज्य हुन दिनु भएन, यहाँ राम राज्य हुनु पर्यो, श्री राम राज्य हुनु पर्यो। रावणहरूलाई चाहिँ अन्त्य गरेर श्री रामको जन्म हुनु पर्यो। हाम्रो कामना यति हो।
जो अब हामी तपाईँहरूको साथ छ, राजाको साथ छ। राजाले अब चाह्यो भने चाँडै नै राजतन्त्र फर्किन्छ भन्ने हामीलाई ठुलोभन्दा ठुलो विश्वास छ।
के छ दाइ?
राज संस्था चाहिँ तुरुन्त फर्किनु पर्यो। राज संस्था यो देशको लागि अपरिहार्य छ, अनिवार्य छ। अब जसरी छिटोभन्दा छिटो चाहिँ राज संस्था आउनु पर्यो भन्ने कुरा मेरो यही छ।
हस्, धन्यवाद। के भन्न चाहनुहुन्छ?
यो दलहरूले गर्दाखेरि दलहरूको कस्तो भन्दाखेरि जस्तै राष्ट्रपति भयो भने दलबाट भएको हुन्छ, उनीहरूको देशप्रति माया हुन्न। राष्ट्र राजा भयो भने किन भन्दाखेरि देशको माया हुन्छ, त्यही भएर राजतन्त्र नै ठिक छ मलाई होइन। त्यही भएर राजतन्त्र चाँडै नै चाँडै पुनर्बहाली हुनु पर्यो।
देशको दीर्घ जीवनको लागि राज संस्था नभई नहुने एउटा संस्था हो, अभिभावकीय संस्था हो। जनतालाई शान्ति, सुरक्षा र विकास, अमन चयनको लागि राज संस्था छिटोभन्दा छिटो फर्किनुपर्छ।
कहिले फर्किँदैछ ठ्याक्कै भन्नुहोस्।
अब यो जनसागर हेर्दाखेरि त छिटै फर्किनु पर्ने हो। अस्तिको आन्दोलनमा पनि जनसागर उर्लेकै हो। आज राजाप्रति यत्रो अगाध स्नेह राखेर नै यो जनसागर आएको हो र राजाको इच्छा र जनताको इच्छा एक ठाउँ सामेल हुँदैछ। अब यी गणतन्त्रवादीहरूको यिनीहरूको चाहिँ भविष्य अन्धकारमय छ हामीले देख्दा।
82मा हुन्छ राज संस्था फर्किन्छ?
82 सकिनु फर्किनुपर्छ,
फर्किनुपर्छ। के भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् दाइ।
ठिक छ हजुर, सबै ठिक छ हजुर।
के भन्न चाहनुहुन्छ?
म राजा आओस्, देश बचाओस् हजुर, त्यही भन्न चाहन्छु।
कहिले कहिले?
यही अब 84मा, 84भन्दा अगाडि नै हजुर, हजुर अगाडि नै आओस् प्रभु, ल भगवान् आउनु पर्यो, राजा आउनै पर्छ हजुर।
84मा? 84 भन्दा अगाडि आउनु पर्यो होइन त? हस्, धन्यवाद तपाईँलाई।
हजुर हस्।
के भन्न चाहनुहुन्छ?
हजुर, अब देशको लागि नै अब राजा बिनाको चाहिँ मुलुक बाँच्न सक्दैन।
भगवान विष्णुका अंश अवतारले नि नेपाल भूमिलाई बचाउँछन्, किनकि यो भूमि तन्त्र भूमि हो, यो धर्मको भूमि हो, यो विश्वलाई शान्तिको एउटा सन्देश छर्ने भूमिमा आज अशान्ति मच्याउनेहरू हाम्रा राज्यका कुनै व्यक्तिहरूले आफ्नो लागि चाहिँ स्वार्थ प्राप्तिका लागि चाहिँ हाम्रो राजालाई, हाम्रो देशलाई, हाम्रो धर्मलाई जसरी यिनीहरूले धेरै नराम्रो सोचेका छन्, यसको अभिगत पुरा भएको र भगवानका कृपा, भगवानका अंश अवतार हाम्रा राजा ज्ञानेन्द्र अहिले हुनुहुन्छ र आजको उहाँको जन्मदिनको कारणले पनि गणतन्त्र धरापमा भएको मैले देखिसकेको छु। किन केपी ओली डराएर उहाँको उत्तेजित भाषण मैले बिहान मात्रै हेरेको थिएँ है। पृथ्वी पथ उहाँले नमान्ने भए, उहाँ लेलिन र मार्क्सवाद मान्ने भए उहाँ लेलिन मार्क्सकै देशमा जानुहोस्, हामी स्वतः रूपमा उहाँलाई टिकट काटिदिन्छौँ, पैसा छैन भने।
के हुन्छ यो जन्मोत्सव मनाएर राजा फर्किन्छन् त?
होइन, जन्म उत्सव एकछिन, भगवानको जन्म उत्सव सुन्नु न, भगवानको जन्म उत्सव मनाउन पाइँदैन र?
त्यो पनि 2 मिनट, त्यो त पाइयो, तर एकाएक यसरी आह्वान भयो 20 वर्षमा पहिलोपटक यो
अनि राजाको आह्वान नभएको भए पनि हामी आउँथ्यौँ, बुझ्नुभयो नि।
आउनु।
हाम्रो देशको धर्माधिपति हो क्या हाम्रो राजा ज्ञानेन्द्र, अथवा हाम्रो राजपरिवार भनेको, राजपरिवारका सन्तान भनेको चाहिँ धर्माधिपति भएका कारणले पनि धर्म र जन्म उत्सव भनेको एउटा सनातन परम्परादेखि नै चलिरहेको छ। र राजाले जुन प्रकारको हामीलाई हिजो सन्देश अब जन्मदिन प्रजाहरूको साथमा मनाउँछु भन्नु नै योभन्दा खुसीको कुरो अरू हुँदैन। र म एउटा के भन्न चाहन्छु भने प्रचण्डले खुल्लम खुल्ला होइन, केपी ओलीले शेरबहादुर देवालले यसरी जन्मदिन मनाएर देखाउन् न, हिम्मत र तागत छ यिनीहरूको, औकात छ भने यिनीहरू खुल्लम खुल्ला यिनीहरूले चाहिँ जन्म उत्सव मनाएर देखाउन् के। जन्म उत्सव मनाउने क्रममा टोयलेटमा लड्छन् हाम्रा नेताहरू, यिनीहरू यति जनतादेखि डराएर कहाँ कहाँको रिसोर्ट र रेस्टुरेन्ट खोज्दै स्त्री खोज्दै हिँड्छन् होइन, अनि चिप्लेर लड्छन् है। कति त ती मर्दा पनि हुन् होइन। तर यो हाम्रो राजा भनेको देशको एउटा साझा हो, देशको साझा संस्था हो राजतन्त्र भनेको, राज संस्था भनेको। हामी त्यही भएर आएका छौँ।
हस् हस्, धन्यवाद।
र जय शम्भु, हर हर महादेव। ल।